रमा, कहाँ जान लागेको मलाई नसोधी?
ए अब बाहिर जाँदा उठ्दा बस्दा तिमीलाई सोध्नुपर्छ हो मैले?
ल ल, मेरो मतलब त्यो होइन, नरिसाउ न बुढी।
एकछिन फ्रेस भएर आउँछु म गाउँतिर, म आउँदा खाना पकाइराख्नु नि, घरको सबै काम पनि सकाउनु नि फेरि।
हुन्छ, सबै काम सकाएर खाना बनाउँछु, छिट्टै आऊ ल।
ल ल हुन्छ।
आउँदिन नि त्यस बेलासम्म। कति ढिला गरी रमा तिमीले आज।
हेर न दीपक, आउँदा आउँदै ढिलो भयो।
ल्याउ तिम्रो लागि फुल ल्याइदिएको छु।
Thank you.
Welcome. हामी कति पछि भेटेको है मेरी माया।
अँगालो चाहिँ नहाल न हौ दीपक, फेरि अरू कसैले देख्यो भने के भन्लान्? फेरि त्यो लक्ष्मी भनौदी मेरी त्यो सौताको माइत पनि यहीँ नजिकै हो, फेरि कोही आएर देखिहाल्यो भने के गर्नु भन त?
नडराउ न तिमी, यहाँ कसले देख्छ र? कति याद आएको थियो मेरी माया तिम्रो, आज भेट्न पाइयो, खुसी लाग्यो।
मलाई पनि त्यस्तै भएको थियो नि दीपक, के गर्नु, सधैँ भेट्न पाइँदैन।
त्यो विनोदलाई सारा सम्पत्ति तिम्रो नाममा गरिदिनु भन न।
होइन, हाँसोको आवाज छ त, को हाँस्यो यसरी?
त्यसको सबै सम्पत्ति हात पारेर अनि म जानु जानु।
रमा होइन भने यो? ए, यिनीहरूको यस्तो चर्पीकला पक्का।
घडीको भएछ त बाबु।
दिदी, अनि कपडा पट्याइसक्नु भयो?
हजुर। अँ भाइ, अघि नै पट्याएँ, अब जाने भएपछि किन ढिलो गर्नु, पानी परेको परेछ।
त्यही भने मैले पनि त्यहाँ गाई बाहिर सारेको थियो, पानी आयो, भित्र सारेर आउँछु म, आइहाल्छु म है।
ल ल ल बाबु ल।
मम्मी, हामी त्यो घरमा गए नि हुन्न र?
किन र बाबु?
बाबा र सानी आमाले गाली मात्रै गर्नुहुन्छ, माया नै गर्नुहुन्न।
त्यस्तो होइन नि बाबु, मामा गएर सम्झाउनुहुन्छ, अनि सम्झाएपछि हामीलाई बाबाले माया गरिहाल्नुहुन्छ नि।
बाबा त ब्याड हो, मम्मी मात्रै गुड हो।
त्यसो नभन ल बाबा, आफ्नो बाबालाई त्यस्तो भन्नुहुन्न।
दिदी, मैले काम पनि सकेँ घरको होइन, अब तपाईँलाई घर लिएर जान्छु म।
हजुर। अब घर त जाने भाइ, सुन्न, बुहारीले तिमीले दिदी नगएसम्म म यो घर फर्केर आउँदिनँ भनेपछि अब म घर गएपछि बुहारीलाई लिएर आए बाबु।
होइन दिदी, त्यसलाई त म नल्याउँ कि जस्तो लाग्छ। त्यसले तपाईँलाई साह्रै नराम्रो व्यवहार गरेको छ दिदी, त्यो कारणले पनि त्यसलाई मलाई ल्याउनै मन छैन।
त्यसो नभन बाबु, अन्तिममा चाहिने भनेको नि बुढीलाई बुढा हो, बुढालाई बुढी हो। अनि मेरो कारणले तेरो घर बिग्रेको म हेर्न सक्दिनँ, त्यसैले मैले भनेको मान ल बाबु, बुहारीलाई भोलि नै फोन गरेर बोला है।
ठिकै छ दिदी, अब तपाईँले भनिहाल्नु भयो, भोलि त्यसलाई फोन गर्छु एकपल्ट, आउँछ। ल दिदी, अब पानी पनि रहन आँट्यो, किन ढिला गर्नु, अब जाउँ घर।
जाउँ बाबु। यसले अँध्यारो मुख लाग्छ हेर्नु।
किन घर जाने भएर अँध्यारो मुख लाग्यो कि?
अँ, त्यही भएर होला।
खाना सेलाइसक्यो, कति ढिला गरे कि? तिमी हात गोडा धोएर आऊ, म खाना यहीँ ल्याइदिन्छु।
भयो, मलाई भोक छैन।
किन, के भयो? सन्चो भएन? भन न के भयो, बोल्दिनौ त।
तपाईँले मलाई माया नै गर्नुहुन्न, मैले भनेको केही मान्नुहुन्न।
कस्तो कुरा अरे तिमीले? तिमीले भने सबै कुरा मानेकै छु त मैले। भन के मान्नु पर्यो, जे भने त्यही गर्छु।
त्यसो भए यो घर र खेत मेरो नाममा गरिदिनुहोस् न त।
रमा, तिम्रो र मेरो भन्नु एउटै त हो नि।
मलाई थाहा थियो तिमीले मैले भनेको केही मान्दैनौ भनेर। तिमी बस एक्लै यो घरमा, म सबै आजै सामान प्याक गरेर जान्छु यो घरबाट निस्केर।
रमा, मलाई छोडेर नजाऊ, तिमीले जे भन्छौ त्यही मान्छु।
त्यसो भए भोलि नै यो घर जग्गा मेरो नाममा गरिदिन प्रोसेस गर।
हुन्छ, तिमी नै छैनौ भने के काम मलाई यो सम्पत्ति? अबदेखि घर छोडेर जाने कुरा नगर है रमा।
घर छोडेर नजाने होइन, यसले यो घर छोडेरै जानुपर्छ।
दाइ, के भन्नुभएको तपाईँले?
मैले जे भने ठिक भने, त्यति सोझी बुढीलाई घरबाट निकालेर यति विश्वासघातीको पछि लागेर तपाईँले आफ्नो जीवन नर्क बनाउँदै हुनुहुन्छ। तपाईँको कान्छी दानव हो दानव। मेरी त्यति सोझी साक्षात लक्ष्मीलाई र भान्जालाई घरबाट निकालेर धोका दिनुभयो होइन यो चण्डालीको लागि?
दाइ, मेरो बुढीलाई जे पाए त्यही भन्ने कसले अधिकार दियो तपाईँलाई?
ए, मेरो बहिनी र भान्जालाई निकाल्ने अधिकार चाहिँ कसले दियो तपाईँलाई? हेर्नु ज्वाइँ साहब, तपाईँले रमालाई चिनेकै छैन। म आज बाटोमा आउँदै थिएँ, एउटा केटासँग तपाईँको सारा सम्पत्ति आफ्नो नाममा बनाएर तपाईँलाई लात हानेर भाग्ने प्लान गरेको छ।
जे पाए त्यही नबोल्नु है दाइ। मेरी रोमाले मलाई कति माया गर्छे मलाई मात्रै थाहा छ।
देख्नुभयो बुढा, म माथि कति नचाहिने आरोप लगाउनु भएको। के छ तपाईँसँग प्रमाण? प्रमाण देखाउनुहोस् न पहिला। प्रमाण बिना जसले जे बोलिदिँदा नि भइहाल्यो नि। के छ तपाईँसँग प्रमाण? प्रमाण देखाउनुहोस् न।
ठिक भनिन् रमाले, कहाँ छ प्रमाण?
यहाँ छ प्रमाण, मसँग छ। तपाईँलाई प्रमाण चाहियो? प्रमाण हेर्न चाहनुहुन्छ? ल हेर्नुहोस् यहाँ।
कसरी भिडियो बनायो यिनीहरूको तिमीले?
तपाईँ घरबाट हिँडेपछि म पनि बारीमा कोदो कस्तो भयो भनेर हेर्न निस्केको। तपाईँले के लुकेर हेरे जस्तो लाग्यो, अनि मैले पनि नबोलिकन हेरेको, यिनीहरूको चर्ती कला देखेर मकैबारीमा लुकेर भिडियो बनाएको।
लो हजुर, ए हो र, हस् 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 हस्।
कसको फोन, के भयो?
रूपा, माखलाल काका सिकिस्तै हुनुभएछ, म घर आउँछु, तिमी मिलाएर आऊ है।
ल गइहाल्नु गइहाल्नु।
ओइ, त किन आइस यो घरमा? निस्किहाल।
बुढा, के हेरेर बसेको तिमीले? मलाई यस्तो थप्पड हान्दा नि चुप लाएर बस्छौ? मेरो केही गल्ती छैन के, यो सबै तिमी जेठी बुढीको प्लान हो मलाई फसाउने। त्यो भिडियोमा म होइन के बुढा, अहिले मान्छे अर्कै फेस अर्कै हालेर बनाउन मिल्छ। त्यो सबै तिमी जेठी बुढीको मलाई फसाउने प्लान हो के।
ओइ, त के हेरेर बसेकी? निस्किहाल, गइहाल त। जा भनेको सुन्दिनस्।
अब चाहिँ अति भयो है, तँलाई अलिकति लाज शर्म भन्ने कुरा छैन? हँ, मेरो यति सोझो बुढालाई हेपेर म सौता देख्दा देख्दै छोरो छ भने थाहा हुँदै हुँदै मेरो बुढासँग आइस, हुँदा हुँदा तैँले मेरो बुढालाई कान भरेर मलाई निकाल्न लाइस। तँलाई अलिकति शर्म छैन? हँ, तँ पनि एउटा आइमाई मान्छे होइनस्? तैँले मलाई पहिला जस्तो सोझी सम्झेको होलिस्, अब म एक पनि सहन्न, बुझिस्? तैँले भनेको थिइस् नि पहिला तेरो भन्दा मेरो अधिकार बढी छ भनेर, थाहा छ होला नि तँलाई होइन? अब म तँलाई देखाउँछु यो घरमा कसको अधिकार बढी छ, बुझिस्? तैँले पैसाको लागि मेरो यति हुँदा खाँदाको परिवारलाई तहस नहस पारिस्, अब म यो कदापि हुन दिन्न, बुझिस्? ओइ, तैँले भर्खर मलाई के भनेकिस्? यो घरबाट निक्ली भनेकी होइनस्? अब यो घरबाट म होइन तँ निस्किन्छस्, तँ, बुझिस्?
भिनाजु, यति हुँदा पनि तपाईँ केही बोल्नुहुन्न होइन? मेरो दिदी र तपाईँको कान्छीमा कति फरक छ। उहाँले तपाईँलाई निस्वार्थी माया गर्नुहुन्थ्यो, तर तपाईँले भने कान्छीको कुरो सुनेर मेरो दिदीलाई घरबाट निकाल्नु भयो होइन भिनाजु?
त्यही त ज्वाइँ साहब, अब त बुझ्नुभयो होला न जेठी र कान्छीमा कति फरक छ भनेर। घरको लक्ष्मीलाई चाहिँ पर फ्यालेर घरबाट निकाल्ने, यो काकी अलक्षिणी यो पैसाको मुख हेरेर आकीलाई चाहिँ घरभित्र राख्ने। थाहा पाउनु भयो यसको चर्ती कला? अब त अझै पनि मेरी रमा भनेर बस्नु न, अझै नि केही बिगेको छैन। कसलाई कसरी कुन ठाउँमा राख्ने भनेर तपाईँको हातको कुरो हो यो। हामीले त के भन्ने, देखाएको कुरो भनिदिएको।
रमा, मैले तिमीलाई कति धेरै माया गरेको थिएँ। मैले तिम्रो लागि यति धेरै माया गर्ने बुढी र छोरालाई घरबाट निकालिदिएँ। आज आएर मलाई विश्वासघात गर्यो होइन? लक्ष्मी, मैले तिमीलाई बुझ्न सकिनँ। यसका कुरा सुनेर मैले तिमीलाई धेरै पीडा दिएँ। सक्छु भने मलाई माफ गरिदियो लक्ष्मी।
होइन बुढा, हजुर उठ्नुहोस्, हजुरले मसँग माफी मागिरहनु पर्दैन। जे जस्तो भए पनि हजुर मेरो बुढा हो, हजुरले आफ्नो गल्ती स्वीकार्नु भयो त्यही ठुलो मेरो लागि।
बाबु,
बाबा, अबदेखि मम्मीलाई र मलाई घरबाट ननिकाल्नु।
पिर नगर बाबु, अबदेखि म यस्तो कहिले गर्दिनँ। भाउजू, भाइ, सक्नुहुन्छ भने मलाई माफ गरिदिनु होला। मबाट ठुलो गल्ती भयो।
होइन भिनाजु, तपाईँले हामीलाई हात जोडेर माफ माग्नु पर्दैन। गल्ती भने मान्छेबाटै हुन्छ। तपाईँले आफ्नो गल्तीको प्रायश्चित गर्नुभयो, त्यो नै हाम्रो लागि ठुलो कुरो हो भिनाजु।
त्यही त, ठिकै भन्नुभयो भाइले। अबदेखि यस्तो गल्ती कहिले नगर्नु होला र अबदेखि आफ्नो बुढी र छोरालाई राम्रोसित माया दिएर राख्नु होला।
ओइ, यति हुँदासम्म त अहिलेसम्म यहीँ छस्? त निस्किहाल।
बुढा त्यसो नभन्नु न, म कहाँ जाने भन्नु त, मेरो जाने ठाउँ कहाँ छ?
जहाँसुकै जा, मलाई के मतलब? तेरो छ क्यारे नि दिपके हो, त्यहीसँग जा। ओइ लक्ष्मी, त के हेरेर बसेको छिस्? तँलाई जसरी निकाले त्यसरी नै यसलाई घोक्राएर निकाल्दे।
ओइ तँ गइहाल, तँ गइहाल। तैँले मलाई कसरी निकालेको थिइस्?
निकाल।
हँ? के त दिदी, मैले तँलाई कति बहिनी बहिनी भनेर तँलाई मैले कति भनेको थिएँ, हँ? तैँले मेरो कुरा सुनेकी थिइस्? उता जा बाबु, जा, भाग उता। तँ गइहाल यो घरबाट, गइहाल, तँ गइहाल यो घरबाट। निस्कि निस्कि निस्किहाल,
नगर्नु न के दिदी, म कहाँ जाने?
जहाँसुकै जा। मैले नि कहाँ जाने बहिनी भनेर हुँदा तैँले सुनेकी थिइस् मलाई? हँ? हिँडिहाल।
चप्पल त लाउन दिनु, चप्पल लाउन
तँलाई चप्पल लाउनु दिन्छु, तैँले मलाई चप्पल लाउनु दिएको थिइस्? हँ?
पर्दैन,
जुत्ता त लाउनु, पालोको पैसा हो बुझिस्? तँ निस्किहाल घरबाट, तँ निस्किहाल।